एकपछि अर्को नेताहरू काण्डमा फस्दा तथा महामन्त्री नै विद्रोहमा उत्रिएपछि क्षति बेहोरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा समाधानमा जुटेको छ। एकातर्फ सत्तारोहणपछि नतिजा दिन नसकेको र अर्कातर्फ सभापति रवि लामिछाने सुरुबाटै विवादमा तानिएपछि पार्टीको क्रेज दिन प्रतिदिन घट्दो छ। त्यसमा ढाका कुमार श्रेष्ठ जस्ता व्यक्ति आर्थिक अनियमिततामा मुछिँदा लामिछाने विरुद्ध सहकारी रकम हिनामिनाको छानबिन जारी छ। राहदानी दुरुपयोगको मुद्दा अझै किनारा लाग्न सकेको छैन। ती मुद्दाबाट लामिछानेले कहिले उन्मुक्ति पाउने निश्चित पनि छैन। त्यस्तै उपसभामुख इन्दिरा राणा मगरमाथि नै मानव तस्करीको आरोप लाग्दा पुराना दलहरूलाई प्रश्न गर्ने र ठूला कुरा गर्ने नैतिक धरातल समेत पार्टीले गुमाउँदैछ। यही बीचमा पार्टीलाई राजनीतिक रूप दिने तथा दस्तावेज तयार गर्ने महामन्त्री डाक्टर मुकुट ढकालले नै पार्टी विवेकशीलकै हालतमा पुग्न लागेको बताएपछि त रासोपाको हालत अझ बिग्रियो। यति मात्र नभएर ढकालले यो बीचमा प्रधानमन्त्री हुन लामिछाने कुन हदसम्म गए र डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रहित विपरीत हुने गरी के केसम्म गर्न खोजे भन्ने विषय समेत छताछुल्ल पारिदिएका छन्, जसप्रति धेरैको विश्वास नरहे पनि रासोपाले समेत मौका पाउँदा र शक्तिमा जान राष्ट्रिय सम्प्रभुता नै दाउमा राख्न सक्ने सङ्केत समेत यसले दिएको छ।
एउटा कुरा चाहिँ के बुझियो त्यसबाट भने त्यहाँभित्र चाहिँ आफै उनीहरू दुविधापूर्ण छन्। उनीहरूलाई चाहिँ राष्ट्रको सभरेन्टी भन्दा पनि आफ्नो कुर्सी, कुन देशको प्याला बन्ने, कसको चाहिँ कसरी कुन शक्तिलाई प्रयोग गर्दा कुन शक्तिको नजिक जाँदा छिटो सत्तामा जान पाइन्छ, प्रधानमन्त्री बन्न पाइन्छ भन्ने दौड चाहिँ त्यहाँ छ।
कुन देशको प्यादा हुने भन्ने छ।
त्यसको पेरिफेरीमा उनीहरू घुमेका छन्। यति चाहिँ यसले चाहिँ प्रमाणित गर्छ।
सबैभन्दा महत्त्वपूर्ण विषय त पार्टी कमिटी प्रणालीभन्दा व्यक्ति हाबी हुँदा साङ्गठनिक पद्धतिमा जान सकेको छैन, जसलाई ढकालले बाहिर ल्याउँदा अब रासोपा सङ्गठन स्वरूप फेर्नेदेखि विस्तार गर्ने सम्मको तयारीमा छ। त्यसको थालनी कर्णालीबाट सुरु गर्ने केन्द्रीय समितिको बैठकले निर्णय गरेको छ। त्यस्तै विधान त ढकालले गर्न सक्ने ड्यामेज कम गर्न निर्वाचन आयोगमा पत्र पठाएको रासोपाले उनको स्थानमा कसैलाई मनोनित गर्ने भन्दा नजिकिँदो महाधिवेशनबाटै व्यक्ति खोज्ने बाटो लिएको छ। त्यस्तै राष्ट्रियतामाथि धावा बोलेकोदेखि विदेशीको गुलाम भएको आरोप विरुद्ध सदनमै भिड्ने काम गरेको रासोपाले पार्टीको भावी रणनीति तय गर्न कार्यशाला नै आयोजना गरिरहेको छ।
योपालि हामी शुक्रबार र शनिबार क्लोज क्याम्प बस्दैछौँ। त्यो टाइममा चाहिँ हामी विधान अधिवेशन, नीतिका कुराहरू र महाधिवेशनको डेटमा हामी अगाडि बढ्दैछौँ। यो शुक्रबार र शनिबारको मैले पनि यही कुरा राखेको हो र त्यसमा हाम्रा नेताहरू सबैजना सहमत हुनुहुन्छ। महाधिवेशन नगरिकन पार्टी बलियो हुँदैन। महाधिवेशन भने पार्टीभित्रको फोहोरहरू फाल्ने बेला हो।
यो बीचमा जलेश्वर बैठकले लिएको नीतिलाई अब महाधिवेशनसम्म लाने तयारीमा रासोपा छ। अर्थात् केही गर्न नसके पनि प्रदेश विरुद्ध उभिएर अरूभन्दा फरक देखिन खोज्ने रणनीति अब रासोपाले अख्तियार गर्ने भएको छ। सरकारमा हुँदा चार थान मन्त्रीले गरेको कामको ब्याज खाने बाटो पनि अँगालेको छ भने त्यसको सुरुवात सुमना श्रेष्ठले सदनबाट गरिसक्दा माओवादी लगायतको प्रतिपक्षी किताबाट अलग रहने तर एकल मुद्दा लिएर अघि बढ्ने सङ्केत रासोपाले गरेको छ। अर्थात् सत्ताबाट बहिर्गमित हुनु उनीहरूका लागि एक किसिमले फाइदाजनक नै भन्दा हिजो आफैमाथि उठेका प्रश्न उनीहरूले सत्ता पक्षमाथि गरिरहेका छन्। यद्यपि वरिष्ठ पत्रकार युवराज घिमिरे भने सत्ताच्युत भएपछि उनीहरू आफैले विश्वास गुमाएको बताउँछन्। फलत पार्टीभन्दा रविले चाल्ने कदम र गर्ने आत्मसमीक्षा महत्त्वपूर्ण हुने उनको तर्क छ।
मलाई के लाग्छ भने नेतृत्वले, म मेनली चाहिँ नेतृत्वले जवाबदेही हुनुपर्छ भन्ने मान्यता राख्छु। त्यो अर्थमा रविले आफूलाई रिभ्यू गर्नुपर्ने एउटा राम्रो अवसर पाएको छन् यो सत्ता गुमेपछि।
हुन त प्रमुख दलहरू नै मौन बस्दा उपसभामुख राणामाथिको प्रश्न केही हदसम्म मत्थर भइसकेको छ। त्यस्तै ढकालले नै रोकेको प्रदेश र स्थानीय तहलाई अधिकार दिने कामलाई हटाउँदै महाधिवेशन अघि नै अधिकार प्रत्यायोजन गर्ने बाटोमा रासोपा छ। यसले तल्लो तहमा देखिएको असन्तुष्टि केही कम हुने आशा गरिँदा सैद्धान्तिक रूपमै प्रश्न उठेपछि विधान संशोधनका लागि समिति समेत गठन भएको छ। अब पार्टीको काँचुली नै फेर्ने गरी काम गर्ने रासोपा नेताहरूको सङ्केतका रूपमा यसलाई बुझिँदा अरू दलले जस्तो भिड्ने भन्दा गल्ती स्वीकारेर अघि बढ्ने बाटो उसका लागि लाभप्रद छ। किनभने अहिले रासोपाको ओह्रालो यात्रा सुरु भइसके पनि एकचोटि काम गर्न दिइनुपर्ने जनमत भने अत्यासलाग्दो तरिकाले घटिहालेको छैन।